कोशीपारी अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट। मन्त्री सुशीला कार्कीले आज नेपाली सेनाको मुख्यालय जंगी अड्डाको निरीक्षण भ्रमण गर्दै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका सुरक्षा तयारीबारे प्रत्यक्ष जानकारी लिनुभएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा परसाई सिंहदरबार पुगेका छन्। नेपाल वायु सेवा निगमले वैदेशिक रोजगारका लागि काठमाडौँबाट दमाम, दोहा, दुबई तथा कुवेततर्फ यात्रा गर्ने नेपाली श्रमिकहरूलाई लक्षित गर्दै विशेष छुट दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रोजगारीको सिलसिलामा विदेशमा रहेका नेपालीलाई स्वास्थ्य परामर्श सेवा सुरु गरेको छ। कोविद बस्नेत निर्देशित फिल्म PR पूर्वी एसियाली मुलुकहरूमा प्रदर्शन हुने निश्चित भएको छ। नेपालमा भने यो फिल्म 26 मङ्सिरदेखि रिलिज हुनेछ। नेपालसँग यो फिल्म जापानमा प्रदर्शनमा आउनेछ। चितवनको भरतपुर महानगरपालिका क्षेत्रमा गरिएको भूमिगत विद्युतीकरणको काम 80% सकिएको छ। हङकङको ताइपो क्षेत्रमा भएको आगलागीमा परी ज्यान गुमाउनेको संख्या 128 पुगेको छ। ताइपो क्षेत्रमा रहेको वाङफुक कोर्ट नामक विशाल हाउसिङ कम्प्लेक्समा आगो लाग्दा झण्डै 2 जना मानिस हराइरहेको समाचार संस्था एसपीले जनाएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गरेका छन्। नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत शुक्रबारको दोस्रो खेलमा कर्णाली याक्सले विराटनगर किङ्स विरुद्ध 161 रनको चुनौती दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रोजगारीको सिलसिलामा विदेशमा रहेका नेपालीलाई स्वास्थ्य परामर्श सेवा सुरु गरेको छ। दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।